हामी केटाकेटी एउटा खेल खेल्थ्यौँ कि हातमा राँको बालेर ल्याउने होइन, डाँठ साँठ मकैका ढोँड जम्मा गरेर त्यहाँबाट आँखा पनि देख्दिनँ कान पनि सुन्दिनँ भनेर जम्मैलाई लगाइदिने के होइन, त्यस्तै खेल खेल्थ्यौँ हामी। त्यस्तै चाहिँ यिनीहरू अहिले जम्मै संविधान यस्तो गलत संविधान बनाएछन् कि जुन संविधानले यिनले व्याख्या गर्न नि मिल्ने, हामीले व्याख्या गर्न नि मिल्ने, कालाकोटेले व्याख्या गर्न नि मिल्ने।
त्यो त गाई बनाउने भने ऊँट बन्यो भनेर त बाबुरामले उति बेलै भने हो नि त।
अनि तपाईँको चाहिँ यो त्यही बाबुराम हुन् यस्तो बनाउने, अब उसलाई रेगमिला ल्याएर त्यहाँ राखेर होइन यो दुनियाँ गर्ने नै उनी हुन्। उनले पनि अलिक छुटकारा पाउन्नन् कि। जस्तै चाहिँ तपाईँको जस्तै सामान्य आइहाल्यो सानो कुरो, विद्या भण्डारीको बारेमा कुरा गरौँ न।
हजुर।
विद्या भण्डारीलाई कानुनले छेक्दैन भन्छन्, मोहन विक्रम सिंहले भनेको पनि मैले सुने, सिपीले पनि त्यही भन्नुहुन्छ, अर्काले पनि त्यही भन्छ, अर्काले त्यही भन्छ, यिनी को हुने है व्याख्या गर्ने। धारा 71ले के भनेको छ भने तपाईँको चाहिँ राष्ट्रिय एकताको प्रत्येकको राष्ट्रपति भन्ने भनेर भनेपछि उसको भरण पोषण राज्यले गर्नेछ, ऊ राष्ट्रिय एकताको प्रत्येक भएर बस्नुपर्नेछ भनेपछि त त्यही होइन र, कानुनले आउन पाइँदैन भनेको त त्यही होइन र। लाउन खान दिएकै छ, वर्षमा 5-6 करोड कति दिँदो रहेछ, बिरामी भए लछ।
तर अर्का पूर्व राष्ट्रपति रामवरण यादवले त एकपटक पौडी खेल्न दिनु पर्थ्यो, किन रोक्या होला एमाले?
त्यही त अब यो सबै यो संविधान बनाउने मान्छेहरू उनै हुन् कि संविधान ढौ गरी गरी सुई सही गर्ने त्यो पनि हुनसक्छ होइन।
के उनलाई पनि आउन रहर लागेर हो कि?